नवलपुरको नारायणी नदीमा नैनी प्रजातिका 6000 माछाको भुरा छाडिएको छ। बोटे, माझी, मुसहर, थारू, कुमाल, दराई जस्ता समुदाय नवलपुरको नारायणी नदीमै आश्रित भएर जीवन निर्वाह गर्ने गरेका छन्। नारायणी नदीबाट माछा मारेर जीविकोपार्जन गर्ने यिनै समुदायलाई लक्षीत गरी माछाका भुरा छोडिएको हो।
नारायणी नदीमा बोटे मुसिया जातिका ती परम्परादेखि नै उहाँहरूले चाहिँ माछा मारेर जीविकोपार्जन गर्ने ती जातहरूलाई अलिकता टेवा पुग्छ, धेरै टेवा त पुग्दैन, थोरै मात्रामा उहाँहरूलाई राहत हुन्छ। किनभने नारायणीमा माछा अहिले लगभग सबै सकिँदै गएको छ। सकिँदै गएको अवस्थामा यो नारायणीमा हामीले यो विकासे जातका माछा, रहु, नैनी, ती ग्रासहरू हामीले छोड्दै गर्दा उहाँहरूलाई चाहिँ यो केही मात्रामा टेवा पुगेको छ।
विश्व मत्स्य दिवसको अवसर पारेर कावासोती 17 अमलटारीबाट नारायणी नदीमा माछा छाडिएको हो। नारायणी नदीमा पछिल्लो समय माछाको संख्या लोप हुँदै गएको छ। नारायणी नदीमा नदीको प्राकृतिक वातावरणलाई स्थायी राख्नका लागि माछाको भुरा छाडिएको मत्स्य व्यवसायी सङ्घ नवलपुरका सचिव इन्द्रमणि भूषालले बताए।
आज हामीले यो नारायणी नदीमा नैनी जातको माछाका भुराहरू ल्याएर छोडेका छौँ। यो हामीले यो नदीको प्राकृतिक वातावरणलाई स्थायी राख्न को लागि हामीले सानो रूपमा यो हामीले नदीमा 5-7 हजार भुरा छोडेर त केही हुने होइन, तर पनि हामीले एउटा सन्देशमूलक कार्यक्रम आयोजना गरेर यहाँ चाहिँ भुरा छोडेका छौँ। नदीले हामीलाई माछा उत्पादनमा टेवा पुर्याएको छ भने कहिलेकाहीँको बाढीले एकदमै समस्या बनाएको छ। हामीलाई भर्खरै असोज 12, 11, 12मा आएको बाढीले यो क्षेत्रका किसानहरूको ठुलो नोक्सानी गरेको छ। उत्पादन पोखरीहरूमा बाढी पसेर त्यहाँ चाहिँ करिब 3 करोड बराबरको यो क्षेत्रका किसानहरूको नोक्सानी भएको छ।
नारायणी नदीमा बेला बेलामा माछा, घडियाल, गोही, कछुवा छाड्ने गरिन्छ। गत वर्ष पनि यहाँ मत्स्य दिवसकै दिन पारेर माछा छोडिएको थियो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपुरको आयोजनामा माछा छाडिएको हो। नारायणी नदीमा माछा मारेर जीविकोपार्जनमा सहयोग पुगोस् भन्ने उद्देश्यले नारायणी नदीमा माछाको भुरा छाडिएको हो। नवलपुरकै उत्पादन भएका माछाका भुरा नारायणी नदीमा छाडिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र नवलपुरका कार्यालय प्रमुख डाक्टर शर्मिला कुमारले बताइन्।
किसानहरू जुन जीविकोपार्जनमा चाहिँ उहाँहरूलाई सहयोग, जुन चाहिँ यहाँ माछा मारेर खानुहुन्छ होइन, उहाँहरूलाई जीविकोपार्जनमा चाहिँ सहयोग होस् भन्ने हिसाबले जस्तै अहिले हामीले माछाको भुरा चाहिँ लगभग 6000 छोड्यौँ भने 50% मात्रै बाँच्यो भने पनि होइन, यसको ब्रिडिङ सिजन चाहिँ अब दुई वर्ष जस्तो लाग्छ यसलाई ब्रिडिङ गर्नलाई र 2 वर्षपछि ब्रिडिङ भयो भने चाहिँ एउटै माछाले चाहिँ 3 लाखसम्मको भुरा उत्पादन गर्छ यहीँ नेचुरल रिसोर्समै भने। त्यो 3 लाख भुरा उत्पादन हुन्छ भने त त्यसले त यहाँको जुन चाहिँ यहाँ माछा मारेर खानुहुन्छ साना व्यवसायिक कृषकहरू, उहाँहरूको जीविकोपार्जनमा सुधार हुन्छ भन्ने उद्देश्यले चाहिँ यो माछा भुरा चाहिँ यो नेचुरल रिसोर्समा चाहिँ छोड्ने उद्देश्य हो यस कार्यक्रमको। यो हाम्रो यो अहिले यो जुन जातको माछा छोडेछौँ त्यो चाहिँ हाम्रो यो इन्डिजिनस ब्रिड नै हो होइन, हाम्रो नेपालमै पाउने ब्रिड हो, यही वातावरणमै हुर्किने ब्रिड हो। त्यो हिसाबले चाहिँ यो एडप्ट गर्छ, यो केही टाइम लाग्ला होइन, ऊ चाहिँ पहिला पोखरीमा बसेको मात्रै हुनाले भयो, यो चाहिँ फ्लो वाटर भयो होइन, फ्लो वाटरमा हुन केही तर नबाँच्ला भन्ने हुँदैन, बाँच्छ, किनभने यो चाहिँ इन्डिजिनस ब्रिड भएको हिसाबले चाहिँ यो चाहिँ हुन्छ, बाँच्छ नै। अब त्यही यहाँ भएका अब अरू जीवहरूले चाहिँ खाइदियो भने भन्ने मात्रै हो, नत्र बाँच्छ।
माछाको भुरा छोड्ने कार्यले नदीमा माछाको संख्या वृद्धि हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।